घरदेखिको टक्क लाएर हिल साइड आएको छौँ है। यस्तो टक्क लाएर यस्तो दामी च्वाक है। ल टक्क हामी चाहिँ घुम्न आएको छौँ। सर र गुरुङ सर र म मात्रै है। गुरुङ सर बुढाबुढी मात्रै आइदिएको क्या आज चाहिँ।
यसलाई फेरि यो एकदम जङ्गल मनपर्ने।
मलाई चाहिँ जङ्गल सङ्गल मनपर्ने। यस्तो राम्रो हरियाली आज चाहिँ दामी। यहाँ अनि एकछिन यहाँ चाहिँ रोकेको क्या, अब एकछिन फोटो खिच्नु पऱ्यो भनेर पिक्चर लिइदिनु न मेरो। हामी चाहिँ ल स्टेसनमा आइसकेको छौँ है, यहाँ साना भन्ज्याङ भन्ने ठाउँ यहाँनिर।
खाना भन्ज्याङमा हामी खासमा चाहिँ खाना खानु आएको होइन, मेरो बहिनीलाई भेट्न आएको यहाँनिर, बहिनी ज्वाइँलाई भेट्न आएको होइन।
बहिनीलाई भेट्न आएको। अब आएपछि खाना पनि खाइन्छ, चार घाँस पातो।
हेर न लखनेलाई फेरि अन्त अनि फेरि
के कुरा गरेर तपाईँले हुन्छ नि है मान्छे। मेरो ज्वाइँलाई
ल मेरो बेन छन् मिसका।
हेलो, नमस्ते।
ल अन्जु पनि
आज चाहिँ हामी भिजिट गर्न आएको हो।
ह्याप्पी बर्थडे टु you ज्वाइँ।
कहाँ आएको अरे?
आज चाहिँ हामी गाउँमा आएको थियौँ।
गाउँमा।
रमाइलो गाउँ लागि लाग्यो पेन्सन मिसकालाई
लाग्यो।
नुवाकोटको उज्जवल देवकोटा सरसँग आउँदाखेरि बसेर सुकुटी खाएको होटल हो क्या हो।
हाम्रो भाइलाई थाहा छ फेरि सबै।
हँसिलो है, पातलो भयो भने अलिकति मोटाउनु है तपाईँ, अलिक पातलो भयो कि।
ल अब एकछिनमा भेट्छु। अब यो दही नखाने कान्छ अहिले। आमामामामा, ए मिस्काको साथी है,
मिसकाला साथी भयो नि,
3 वर्ष लागिसक्यो कान्छ। आमामामा
बहिनी
गुरु बाटो हुन्छ नि।
हो नि, गुरुङ बाठो अरे। यहाँ हाम्रो गुरुजीलाई चाहिँ खाजा दिइहाल्नु, भोकायो
अन्डा अनि चनाहरू
दिइहाल्नु। दामी छ है। अहिले एकछिनमा हामी चाहिँ घुम्छौँ है। आज स्पेसली हामी चाहिँ किन आएको छौँ भन्ने
खाना भन्ने आएको अवस्था। तपाईँ के चाहिँ लाइन भएको?
हामी चाहिँ टक्क हामी चाहिँ थाना भन्ज्याङ आयौँ। आज स्पेसली हामी चाहिँ किन आएको भन्दाखेरि अब एकछिनमा भन्छौँ होइन, एकछिनमा सरप्राइज छ हजुरहरूलाई, चाल पाइहाल्नुहुन्छ।
हामी एकछिनमा भन्छ
टक्क लाएर खोइ गुरुङ सर यता आउनु त।
ए मग्दु भएर अङ्कल चाहिँ
ओ गुरुङ सर, यस्तो दामी होइन यो ठाउँ चाहिँ, यस्तो दामी है। कुखुराको अन्डा पनि छ यहाँ।
ऊ स्याउपति फला, ऊ स्याउपति भन्छ क्या त्यसलाई, नस्पति अर्कै हुन्छ, स्याउपति खानु।
अब बोलेको देखेन म त।
खै कहाँ खै कहाँ र?
ल त्यो स्याउपति होइन त बहिनी, उसले त केही पनि त्यहाँ देखेन, त्यहाँ त्यत्रो बेला फरे खाना हुन्छ नि, त्यो मिठो
ए ऊ त्यो ए
स्याउपति।
ए
ल ल ल
बिचरा हाम्रो भाइको नि, हाम्रो भाइलाई नि
यही खान्छ, यही खान्छ बहिनी,
मिठो छ,
सबै मजा भाइलाई छ
यही खान्छ।
लोकल हो,
मिठो छ।
है भाइ।
मिठो छ,
दही गाउँले गाउँको दही मिठो हुन्छ नि।
वाउ,
मिठो।
यहाँ अन्त त्यो पानी नफाल्नु न,
आन्टीलाई नि खाँदिन न त अब।
अन्त अनि त्यो चाहिँ खासै होइन क्या तपाईँको, तर कहिले आउनु नभन लोकल दही जस्तो छ है यो।
सकेको ऊ जय आउनुभयो, नमस्कार गर्नु पर्यो हामी। ल जय नारायण नमस्कार है। ल म त
ए हुन्छ दाजुलाई ल छोरा।
यता
ए ल नमस्ते मेरो ज्वाइँ।
नमस्ते।
पनि सानो
ल मिठो रहेछ मिस्का, बेच्छ खाइ न।
भाइलाई पनि
ल खाऊ बाबा खाऊ। यो चाहिँ एकदमै प्योर है यहीँ गाउँको। ऊ लखनेको त छाता ओढ्दै चाउमिन भन्नु गएको छौ, यता डुल्ने उता डुल्ने। ल मेरो भाइले चाहिँ यहीँ काट्दै हुनुहुन्छ
पकाउँदा पकाउँदा भएको छ है।
हजुर
अस्ति चाउमिन खाने भने त्यस्तै कहाँ पाउँछ अब यता?
कुखुरा, लोकल कुखुरा।
दाइ, दाइ यो के हो भन्नुभयो?
त्यस्तै मिठो चाउमिन कहाँ पाउँछ? हजुर यिनीहरूलाई त जान जाँदा हुन्छ।
यो के हो नि यो?
लोकल कुखुरीकोसँग भात खाने हो अब। किन त्यहाँ तपाईँ ऊ घरकै छाता बोकेर आएछ?
जहिले आउँछ होइन त, तपाईँ आउँछ होइन त्यस्तो त्यस्तो काट्दामै
काट्नुहुन्छ उहाँले पनि मजाले नै।
पानी दिन्न।
यता
तिमी देख्न
माइकल उता जा, माइकल जस्तो
है माइकल जस्तै जस्तै।
यसको नाम चाहिँ पमी।
पमी यो अर्जुन दाजु, अर्जुन दाजु छैन रहेछ
पमी पमी यता आइज, पमी यहाँ जा, यहाँ जा पमी, यहाँ।
हो र? कस्तो राम्रो छ यो ठाउँ। अस्ति नै अर्जुन दाइ आएर खिच्नु भएको छ होला है अलिअलि, मैले लगाएको छु है सायद यो त्यो भिडियो। कस्तो दामी क्या, लोकल भाइब्स।
आइज।
खै गुरुङ सर
घन्टी रहेछ नि त त्यसरी घाँटीमा त।
बिचरा रुँगेको यसले होइन। कस्तो लाग्यो यो गाना?
मिठो।
मिठो? ल खाने खाने। लोकल कुखुरीको
डल्ले खुर्सानी लोकल रसमा चाहिँ मधेसमा
यो त यस्तो दामी मिठो छ।
यो चिन्नुभयो होला होइन, यो चाहिँ
भालेको फुल,
फेरि ज्वाइँले चट्टै दाजु भनेर चट्टै।
कुखुरा भाला फुल है भन्छ। एउटा प्लेट र चम्चा दिनु न मलाई।
ल हामी चाहिँ अब यसरी स्टार्ट
चिसो खाँदैछौँ हामी है, चिसो
काँक्रासँग।
सलाद।
काँक्रो होइन नि गाजर।
दुला दुला नि एउटै भनेको थिएँ, दुला पनि इस्कुसको मुन्टालाई घिरौला मुन्टा ल्या भनिदिन्छन् होइन, अनि हरियो भटासबाट उगाएर भने बोडी ल्या भनिदिन्छन्। कति बेहोरा नभएको नि अब
तातो।
ल अब हामी चाहिँ बिस्तारै खाने है।
माथि त
ल हाम्रो चाहिँ सुकुटी पनि आयो।
अब त खाएकै हुँदैन। आज हाम्रो सरप्राइज छ, आज हामीले यसरी खाइयो होइन, धेरै दिनपछि, धेरै दिनको बाद।
देखाइदिन्छ हौ, म त बियर सियर पनि गुरुङ सरले पनि खाइराख्नु भएको छ है।
हामीले खाएको चेस, ल चेस है।
हामी चाहिँ थाना भन्ज्याङमा छ है, थाना भन्ज्याङ, थाना भन्ज्याङ कि माने भन्ज्याङ?
आज चाहिँ थाना भन्ज्याङ।
खाना भन्दा यो त्रिशुली नुवाकोट
सुकुटी खाउ त मिस्का कमालो रहेछ, खाइसक्यो नि हो।
हेलो,
साह्रो हुन्छ।
थाना भन्ज्याङको चाहिँ एकदमै सुकुटी चाहिँ यहाँ चाहिँ फेमस छ नि त है, त्यही भएर
एकदम पपुलर फेमस।
मिठो हुन्छ होला।
यस्तो मिठो सुकुटी हुन्छ कि अब हुन त हामीले पनि बनाइन्छ त, तर नि कहिलेकाहीँ। ल
यहाँ चाहिँ हामी फेरि कहाँ आएको छौँ भन्दाखेरि
यस्तो दामी वेदर छ बाहर, इतना इतना सा। हेलो कान्छा, ओचाला।
मलाई धेरै हुन्छ
ल
हामी चाहिँ यहाँनिर
एकदमै रमाइलो, साह्रो खुसी लाग्यो।
एकदमै रमाइलो अस्तिदेखि आउने प्लान हो, बहिनी ज्वाइँकोमा छौँ हामी चाहिँ होइन। धेरै दिन पहिला हामीले प्लान गरेको, तर आज यो
आउने भनेर, तर टाइम चाहिँ बल्ल मिल्यो। आज 6-7 तारिक होला है, 7 तारिक। तर यो भिडियो छोड्दाखेरि चाहिँ 9 तारिक हुन्छ होला, किनभने भोलि त म भ्याउँदिनँ नि त हो।
कस्तो भोलि छोड्ने हुने
8 तारिक त्यसो भए भोलि यस्तो रिसाउँछ भने सबै गर्नुपर्छ मैले।
मेरो चाहिँ त्यस्तो नगर्ने कि हामी त पाहुनाहरूको सबै हामी आफ्नै त्यो गरेर एउटा खाइदिइहाल्छ है डल्ले खुर्सानी साथमा।
ल खतरा छ है
Jai Narayan, Jai Narayan, I love you.
बिचरा जयनारायणलाई।
त्यसो गर्यो।
लाउनु मेरो भान्जीले पर्लै मन पर्दैन कि यो के भन्छ
काँक्रो
मिस्कालाई चाहिँ बेस्ट हो।
काँक्रा सबै लैजाऊ न बेबी,
लोकल काँक्रा शीतल गर्छ खाऊ,
आमामा सबै गइसक्यो फेरि।
खास लैजाऊ न
बेस्ट को खान्छ मिस। कस्तो साह्रो
फाल न फाल त फाल,
आमामा भनेकै मान्दैन रहेछ, दौडेर तल जान्छ समाउन गएको अघि म भाइ बेन्सन
म त के हेरे होला है।
तल गइसक्यो अरे भाइ दौडेर।
अनि जहिले के भने मान नि त, कतिवटा हड्डी चुसिरहेको त
अनि म मजाले खाने बानी छ नि त मेरो।
हो
अन्त
दाँतै फुस्रो तान्नेको तान्ने
फेरि बन्द अङ्कललाई लाग्ला नि फेरि तात्दाखेरि।
म डर भइसक्यो।
त्यस्तो ला मलाई त
फाल न काहीँ
दुला दुलैलाई तुला हालेर जो भने वेटमा चाहिँ घटी बढी होला होइन, बानी दिएर चाहिँ एकदम सेम सेम
अनि त्यसैले त अनि मिस्का र बेन्सन जन्मिन्छ त अनि
अन्त
बानी गरेर चाहिँ सेम सेम छ।
जोडी
बानी दिएर सेम सेम थियो। उसले गरेर त्यस्तै, उसले हो त्यो त राम्रो नि,
उपरवालाले जोडी बनाउनुहुन्छ नि त हो।
बिचरा मेरो आज गुरुङ सरको बर्थडेमा है हामी आयौँ जेठा, एकदम रमाइलो भयो।
एकदम रमाइलो भइरहेछ है। ए
म
अनि तर उहाँलाई चाहिँ गिफ्टहरू त्यस्तो केही छैन,
आज चाहिँ कस्तो नि एकदम सरी, तर बर्थडे भयो, बर्थडेको दिन अब मेरो बुढीले नै अब खानु गुरुङ सर
राम्रो खाइछ नि त एक्सक्युज मी
खानु खानु भनेको।
भनेर चाहिँ मलाई
छैन सकेै छैन कि अचम्मै कुरा गर्छ कि
त्यही त
अनि आज आन्टीले अङ्कललाई सरप्राइज छ गिफ्टको, अनि अर्जुन दाईको अनि आन्टीको।
गिफ्टको
अर्जुन
मेरो त गिफ्ट भनेर जहिले पनि गिफ्टै गिफ्टै हो नि।
दाई र आन्टीले गिफ्ट दियो भने त म त झुन्डेर मरेको जस्तो हुन्छ।
के त्यस्तो है बर्थडे के बोलेको बर्थडेको बेलामा त्यस्तो भनेको
के बोले होला है?
म अब मेरो बर्थडे बिहानदेखिको अब
दिँदैन त।
यदि मैले दिएँ भने
बर्थडे
अनि तपाईँ यहाँ आउनु भनेर केही दिन जान पाएन अनि हामी दिन्छु नि त, जे छ
होइन, अनएक्सपेक्टेड अब सरप्राइज के
सरप्राइज टाइपले भने
सरप्राइज त दिन्छु नि त, देखाएर भिडियोमा देखाएर दिन्छु नि अचम्म।
कहिले दिने, कहिले दिने?
अब गयो लाठमा
अब
लाठमाडौँ गएर किनेर दिने अरे
हिजोदेखि मैले हिजो बेलुका अस्तिको दिनदेखि बेलुका प्लान गरेको मेरो बर्थडेको दिन चाहिँ म तिमीहरूलाई बाहिर घुमाउनु लान्छु भनेर
भनेर उहाँकै उसमा आएको है आउनु चाहिँ।
होइन। 3 दिन अगाडिदेखि भनेको छु होइन। उनीहरूले दिनु मन छ भने प्लान गर्दैन त।
अनि मलाई त थाहा थिएन है, मैले त हिजो
थाहा थिएन आउनु
यसरी आउँछु भन्ने पनि त होइन, स्योर थिएन नि त।
कसो स्योर थिएन। 3 दिन अगाडिदेखि अन्त म त लु है बर्थडेमा जाँदैछ भने
तपाईँलाई यदि मैले होइन गिफ्ट दिएँ भने के गर्नुहुन्छ?
कान काटेर फालिदिन्छु म, कान काटेर
ल
अब्बी
झर्नामा सुतिदिन्छु, पानीमा डुबेर म फलाम खोल्नु भयो।
ल सुत्नु है त त्यसो, यदि गिफ्ट दियो भने मैले फेरि ल है।
अनि
कहिले ल्याउनु भएन तपाईँले सपना?
अब होइन सरप्राइज त अब घरमा गएर हुन्छ कि यहाँ पो छ कि के पो छ कि, दिनु त दिन्छु नि त, बा आउने वर्ष पो दिन्छु कि।
हुने कुरा पो हुने काइँलीले मलाई
अहिले 2025 भयो होइन, 2026मा पनि दिनु सक्छु नि त मैले एक वर्षपछि।
अनि त्यो एक वर्षपछि त्यहाँको त के दिन्छ? पनि भेट भयो
काइँलीले गिफ्ट दिन्छ होला मलाई दाजु।
नथाहा मलाई
तपाईँलाई अहिले खोइ के जस्तो लाग्छ भन्दा म त 10 मनमा 1 मन पनि सोचेको थिइनँ।
त्यस्तो गरिदिन्छ नि।
दिन्छ। अनि तपाईँ एकचोटि सिमी गरेर फालिहाल्नु त, कसम सिमी गरेर सिमी आब्बतै गरेर सिमी गरेर फाल्नु
छैन तर पसिना आएको कि अङ्कललाई गर्मीलाई।
त। मैले होइन देखेको कति चल्ती रहेछ कि नखाने फेरि है। लोकल पुरा गाउँकै लोकल कुखुराको भुटन अब यस्तो भन्दैन उल्टो बोल।
भुटन
अनि यसको चाहिँ खास लोकल कुखुरा लोकल चिकनको करी बनाउनु लागेको। अनि अलिकति निकालेको भने।
त्यसमा ग्रेभी हालेर अलिकति निकाले भन्नु नि, सिधै भइहाल्यो त।
अनि के को त्यो भुटन सुटन
कस्तो राम्रो वेदर भएको छ पहाड, बाहर देखिए आप लोग, इतना सा अच्छा वेदर है ना बाहर।
Very nice.
पहिला सुरुमा चाहिँ होइन नानीहरूलाई उहाँलाई चाहिँ खाना दिउँ है, तपाईँहरू चाहिँ पछि
दिनु दिनु खानु त कान्छी अलिकति मच्छी खान्छौँ हामी अलिअलि
होइन, उहाँहरू त पछि।
जाने आउनु नि तपाईँ त फेरि के गएर बस्दैन भने
इज्जत। ऊ त हग्दै पछिको ठिक छ है, ऊ त्यस्तो छ, ऊ खाँदै हग्दै बाउ छोरी हग्दै आउँदै कामै छैन कि गुरुङे सन्तानहरू त छ्या, जहाँ गयो नि हग्नै बेसी उयो हुनुपर्ने, जहाँ गयो नि तिम्रो दाइ खारै हग्नु पर्ने, साह्रै हग्नु पर्ने,
यहाँ आउनु यहाँ
मेरो बानी त्यस्तै छ। म कतै निस्केर अब काठमाडौँ जाउँ भन्यो भने टोइलेटमा फेरि पिसाब आएन नानी, सेकेन्ड सेकेन्ड गइरहने बानी खराब छ मेरो पनि।
अब म इटरी जाने बेला परार झन्नै म नमरे होइन, म अब टेन्सन भएन।
एकदम हग्नु पर्ने गुरुङेलाई चाहिँ।
आउनु यहाँ एउटा काम छ भने के
ल के के आयो कि म त एकदम उयो भयो कि पेट फुलेर।
यहाँ आउनु न तपाईँ।
यस्तै म त मान्छे नखाइकन नि
ल ल
आइ अरे बाबा
एउटा खानु तपाईँ, एउटा म झिक्छु, मलाई यति भए पुग्छ, एउटा हड्डी भयो है। धेरै मास म त्यस्तो पर्लाई अब के चाहिँ होइन भन्नु पनि नभए हुन्छ म है फेरि।
क्रेजी पनि होइन म, हजुर क्रेजी होइन नि।
अनि
बाहर इतना सा सुन्दर होइन,
खाइसी त हजुर
के चाहिँ खायो आज है यहाँ बहिनी ज्वाइँकोमा?
राम्रो ल खाइसी त
मेरो ज्वाइँले बनाएको यो चाहिँ पनि खाएँ एउटा छ ल।
काइली एकदम नढाँटिकन भन त, ठिक छ नि है। जैना र
दामी
यो थाना भन्ज्याङ भन्ने चाहिँ हाम्रो घरबाट लगभग लगभग 1 घन्टा जस्तो पनि लाग्दैन हौ यहाँ आइपुग्नुलाई। ओभर खायो कि आम्मामामा, हिँड्नु नि सकिनँ है म चाहिँ। ल पुरा त्यहाँ आएर बसिरहेछ नि त। आम्बो क्या दामी दामी है तर।
एकदम गाउँघरको याद आयो कि, एकदमै रमाइलो छ नि।
के टिउकोमा
यो चाहिँ काँक्री हो कि, काँक्री एकदमै लोकल काँक्रा।
काक्री होइन काक्रे। ए काक्रा।
झन् काक्री भन्ने नि।
ल एकदमै स्पेसल हाम्रो त खानाहरू एकदमै आयो, भाइले पनि खानु भयो, रमाइलो भयो। आज मेरो ज्वाइँले एकदम गर्नुभएको छ, मेरो ज्वाइँलाई धेरै धेरै धन्यवाद है, नमस्कार है मेरो चाहिँ तपाईँलाई।
दिदी, त्यो तपाईँलाई त्यो ग्लासमा हाल्दा हुन्छ कि कचौरामा हाल्दा?
हजुर
के
दही खाँदैन,
होइन म
खाँदैन हामी खाँदैन,
यही हुन्छ, यही हुन्छ, यति यति हुन्छ।
चल्ने बाबु
हामी दही खाँदैन। म चाहिँ पानी गिलासमा खाने बानी राखेँ।
तपाईँहरू लिएर आउनु न, लिएर आउनु, लिएर आउनु, सँगै।
ल ल खायौँ है।
अङ्कल चल्ने खाऊँ भनेको, त्यो गिलास राख्नु न भनेको के।
ल ल हेलो, हजुरहरूले खाना खानु भएको छैन?
यस्तो उचालेर देखा न अङ्कल थम्बेलाई
खाना भइसक्यो, सबैले खानु भएको आज त।
ल अब चाहिँ हामी दुईजना स्टार्ट भइसक्यो हाम्रो चाहिँ। अब यहाँनिर यहाँ है, ल खानु थालेको हामी चाहिँ।
दुलाले पहिला खाएन, फेरि दुलाले जित्यो। ल
यो साग चाहिँ यहाँको, अब यो साग यस्तो गर्छ नि, डाँटै मिठो हुन्छ कि यसको चाहिँ गाउँको एकदम। भाइ खाना खानु है, ल के चाहियो भन्नु है।
गाउँको सामान
ल
साह्रो राम्रो मजाको ड्राइभर। अलिकति मोटो भयो ड्राइभर तपाईँ
मोटाएर अर्जुन दालाई बोकेर फल्लो घुमाइदिनु है एकचोटि।
नमटाने मलाई बोल्नु सक्नुहुन्छ, सक्नुहुन्न? मलाई बोल्नु सक्नुहुन्न तपाईँ?
लुकेको ज्यानमा के अरे भन्ने आएर लुकेको बल हुन्छ के
होइन हौ, सुकेको ज्यानमा लुकेको पावर हुन्छ अरे क्या, थाहा छ कि छैन तपाईँलाई?
यो चाहिँ लोकल कुखुराको सुप।
सानो भए पनि एकदम लोकल खुर्सानी है यो चाहिँ।
वाउ,
खुर्सानी
यहाँ छ
खाना खान च्याप्प लाग्यो।
आउन हाल्ने हो के हो?
म पसिँदैछ भाइ, खानु खानु
अनि कतिजना पनि काठमाडौँमा हुने अरे हौ, यहाँ थाना भन्ज्याङमा त नजिक पर्छ नि त भन्ज्याङ त
भात चाहिँ साह्रो भयो भाइ।
काठमाडौँमा भने अब आउने जाने यता हेर्दाखेरि थाना भन्ज्याङमा एकदम राम्रो होटल पनि
दामी।
नजिकै हो नि त यहाँबाट त्यहाँबाट त।
एकदम त्यो सबै नकटबाट आउँदैन, काठमाडौँ आउँदैन, जहाँबाट आउने मान्छे पनि यसो रमाइलो घमाइलो गर्न आउनु भने एकदम राम्रो होटल है, एकदम सफा सुग्घर।
यता काठमाडौँबाट आउँदाखेरि देब्रे साइड,
लेफ्ट
साउने यहाँ साउने देखाइदियो त।
लेफ्ट साइड, यता थाना भन्ज्याङको गुरुङ गाउँ थाना भन्ज्याङको यो
थाना भन्ज्याङ गुरुङ थाना भन्ज्याङ
यहाँ मेरो बाबु
होटलको नाम चाहिँ, हजुरको होटलको नाम के अरे?
मेरो अन्त खाएको घर
अन्त
अन्त
अन्त खाजा एकदमै दामी के सबलाई,
खाजाघर है। खोजी खोजी आउनुहोस् तपाईँहरू, अन्त खाजाघर थाना भन्ज्याङमा चाहिँ कस्तो नि,
दामी।
अनि
तपाईँहरूले इच्छा चाहे अनुसारको। यो त कस्तो नि, यो चाहिँ फेरि कस्तो नि, तपाईँले नसोच्नु होला फेरि, यो चाहिँ हामी फ्यामिली हो है, हाम्रो मेरो बहिनी ज्वाइँ होइन, हामी चाहिँ आज यहाँनिर पाहुना लाग्न आएको खासमा चाहिँ है।
सबै कुरा पाउनुहुन्छ। हामी चाहिँ ज्वाइँ
तर योभन्दा मिठो मिठो चाउमिन, थुक्पा, मोमो, सुकुटी, माम सबै पाउनुहुन्छ है तपाईँहरूले है।
सबै बनाउँछ मेरो ज्वाइँले।
त्यसमाथि रसमतहरू पनि पाइन्छ होइन।
अर्जुन दाइलाई।
त्यो
छ
मेरो ज्वाइँले पनि बनाउँछ यो लोकल सुपहरू चाहिँ सबै दामी। आज मेरै ज्वाइँको हातको यो सबै सुपहरू बनाएको
मिठो आउँछ। यहाँ त मेरो ज्वाइँले बनाएको है, यो चाहिँ खाना साह्रो मिठो।
सुफन दाइ
कि
हुन्छ र त दाजुलाई साह्रै माया गर्ने है।
गरिहाल्छ।
गर्नु पऱ्यो नि त आफ्नो दाइलाई।
अहिले हो र भेटेको दिनदेखि है,
किलोमिटर क्या बस मार्गबाट।
बस पार्कबाट, माछा पोखरीबाट।
माछा पोखरीबाट भन्नु
हार्डली तपाईँलाई बिस्तारै चलायो भने 1 घन्टामा आइपुग्छ है।
मजाले
अन्त यहाँ बाहिरको यस्तो वातावरण
मजाले लोकल कुखुरा।
भ्युजहरू
होइन, हरियालीको बिचमा बसेर खानु भनेको एउटा सौभाग्य हो क्या यहाँनिर। मैले कति देखेँ नि यहाँनिर सबै यहाँनिर भ्यानहरू, इलेक्ट्रिक भ्यानहरू चल्दो रहेछ।
मेरो बहिनी है
यो त्रिशुली जाने, अब कहाँ कहाँ जाने होला नि त बाटो,
सब गाडी बस मोटर सबै चल्छ।
सबै बस्ने निदाएर आएको मान्छेहरू पनि यहाँ खाना खाएर चाहिँ पुरा हँसिलो हाँसेर जाने कि।
रमाइलो रमाइलो।
यो चाहिँ यो चमत्कार चाहिँ यहाँनिर थाना भन्ज्याङमा हाम्रो मेरो बहिनी ज्वाइँको होटलमा रहेछ।
अहिले त एउटा भाइ थियो नि, कस्तो नजर लगाइरहनु भएको थियो मलाई कि कस्तो नम्बर दिउँ दिउँ जस्तो लागेको थियो। फेरि
हेर्नु त त्यही नम्बर दिउँ नि जस्तो लाग्यो
एउटा भाइले के कस्तो हेरेको थियो, यता हेरेको उता हेरेको
तपाईँलाई मन पर्छ, तपाईँले धेरै मेकअप गर्नुभयो त्यो
हो क्या त्यस्तो।
भित्र कस्तो बोल्न बोल्न पनि होइन।
बोल्नु भएको थियो नि त नि, कुन चाहिँ भाइ हो?
है अस्ति ब्रेक पास गरेर जानुभयो क्या,
ब्रेकफास्ट
खाजा
बिहान बिहान ज्वाइँले पनि खाना खाएको छैन हौ।
ए ब्रेकफास्ट
ल
यसरी लाउनु नि त
खानु दाइ खानु।
मिठो हुन्छ कि यसरी खानु।
मेरो बुवा के अरे नन्दले कस्तो मजाले बनाएर दिँदैछ खानु।
नन्द तपाईँ पनि सरसर आउने बेला काठमाडौँ आउनु, यहीँ घरमै आउनु, घरमै आउनु।
है त्यो खुर्कन।
अन्त जानु
तर लास्टै फ्रेङ्कली ऊ र तपाईँ म तिनजना एउटै लाग्यो मलाई चाहिँ।
अनि ज्वाइँ नारायण पनि आइसेन
न त मैले तपाईँहरूको त स्याहार नहेर भने मैले अरू दालाई चिन्नै थिएन नि होइन।
हो।
हो नि।
हो त्यो
भेटै हुँदैन हाम्रो, लास्टमा भेट पनि कस्तो भयो।
भेटै हुँदैन। घर तानेर गएर सुन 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 जानु पर्यो, म धान्ने जस्तो याद गर्ने कि आउनु त आउनु त यहाँ आउनु त भने मलाई तपाईँको त्यो होइन त भनेर।
अनि मैले फेरि खाना खाइसक्यो भने पैसा दिने बेलामा हजुरले लिनै मान्नु भएन है।
अनि मैले अनि दाइ तपाईँहरूलाई सोधेँ कस्तो छ दाइ, दाइ दिदी हालखबर ठिक छ भने।
अनि एकदम धेरै राम्रो छ नि।
अनि दुईचोटि तिनचोटि बस्नुभयो तपाईँ, दुईचोटि।
अहिलेसम्म चारचोटि भयो।
अस्ति पनि आएर बस्नुभयो। अस्ति पनि मैले
हाम्रो अरुण दाइ त एक्लै एक्लै हिँड्छ नि त फेरि, हामीलाई नभनिकन।
घर गएर घर जाने भन्नुभएको थियो, सुन्नुभयो? मैले
मात्र सुनेर
जहिले पठाइदिनु हजुर यहाँ पाउन, यहाँ पाउन, यहाँ आउनु न हजुर, बस्नु, खाना निस्किन्छ।
अर्जुन दाइ अनि म बसिरहेको छ, म कहाँ गएको छु र भन्ने खाना खान्छ दिदी, आमा र म सँगै खान्छ।
ए
कति यहाँ बस्नु आमा हो?
हो
त्यसले कुमाउनु पर्छ नि भन्दा।
तपाईँ हुनुहुन्थेन नि त। अनि
तपाईँ थिएन उता
त्यसो खाना पाकेको थिएन। अनि
खाना त पाकिसकेको थियो कि त्यो ऊ भएको त्यो आमा त्यो बाँदर आएर चाहिँ फर्केर
उता म चाहिँ सेम लाग्यो मलाई त, म चाहिँ सेम।
बारीमा मकै बाँदर आएको थियो, लखन जानु भएको।
ए यहाँ तल।
अनि आमासँग भाग्छ त, भाग्छ र फेरि आमालाई
हेत्तेरिका।
कराउने नि त नि, हात हात भनेर।
टेर्छ त
ओ सबै लागेको छ हेर्नु त त्यहाँ।
डर भनेर गराउने नि।
हो र।
अर्जुन दाले लानु पर्ला त।
अहिले चाहिँ त्यस्तो चलन छैन। पहिला हाम्रो गुरुङमा चाहिँ के हुन्थ्यो भने फुपूको छोरी,
मामाको छोरी,
अँ
फुपूको छोरा, मामाको छोरी, मामाको
मामाको छोरी
उयो अनिता चाहिँ मलाई
छोरा यसरी
बिहा गर्ने
सेम
हाम्रो हो
है पहिला त्यस्तो हुन्थ्यो।
अहिले नि छ।
अहिले त
अहिले त अब
के
बुझ्नु भयो नि कसले गर्नु बे?
अहिले त लुप्त भयो नि त, अहिले त त्यस्तो छैन, अब त्यस्तो गर्दैन। ल जानु भयो, ल हस्।
यो काँक्रो चाहिँ
म त भएँ बाबु।
अनि हजुरलाई
काँक्रा यही खान्छ हामी पनि,
ज्वाइँलाई त जति हो नि त यहाँ।
टेन्सनै नगर्नु न ज्वाइँलाई। तपाईँले
त्यस्तो नभए म त भइसक्यो, अहिले पनि खाएको नि।
के यस्तोहरू अरू चाहिएन। अघि त भेटेको थिएँ मैले, तर त्यो अनिता चाहिँ सेम रहेछ अरे। अन्त पनि 8 बजी उठ्ने रहेछ। अन्त के अरे ज्वाइँहरूले अब कामहरू सघाउ पघाउ गर्ने,
ढुक्क हुन्छ नि त।
उनीहरू खाना पाएर उनीहरू फेरि फुर्ता बारीले होटेलको काम गर्नु पनि हामीले होइन त। मान्छे आउँछ पकाउनु त्यहाँदेखि सफाइ गर्ने त्यो त हामीले गर्ने हो नि त फेरि।
अनि कति काम हुन्छ, सबै बच्चादेखिको लिएर सबै हिसाब किताबदेखिको लिएर।
यस्तो के तपाईँ बुढालाई त्यस्तो पहिला सताउनु हुन्न कि हाम्रो
सताएको होइन दाइ, सताएको माया
माया भन्छ के माया।
चाहिँ यस्तो हुन्छ नि, हाम्रो घरमा गएको दसैँमा अनि मान्छे एकदम धेरै खाना खाने, एकचोटि मात्रै 40 जना
त्यस्तो हुन्छ क्या।
ए
अनि
50 जना जानुपर्ने होइन।
हाम्रो दसैँमा नि उयो पकाउने
अनि
अनि मैले त भाँडा मान्ने मान्छेहरू दिदीबहिनीहरू कोही पिङ खेल्न जाने, कोही कहाँ जाने होइन, रमाइलो नाच्ने भने। अनि थालहरू मान्ने मान्छे भने एउटा थाल मान्दा मेरो सिब्बी काकाको नामै भन्छ है, सिब्बी काकाले आएर त मुर्दा आइने होस् भाँडा माझेको त्यसो भनेर गाली गरेँ नि मलाई।
त्यस्तो हुन्छ अरे कान्छो।
प्रायः अहिले छैन त्यस्तो जमाना।
हाम्रो लुगा पनि थिएन।
अहिले
खाना हाम्रो यतै हो जहिले नि।
प्रायः जस्तो
बेलुका ठेगान हुँदैन
घरमा अहिले कस्तो छ भने चाडपर्वतिर मान्छेहरू भेला भएर मरद मान्छे निक्लिन्छ कि अगाडि काम गर्ने अहिले प्रायः।
हो त्यस्तो हुन्छ।
के भन्यो?
हो नि, तपाईँले चाहिँ कहिले अनि त्यो
म चाहिँ त्यस्तो टाइपको मान्छे है।
दाइ असारको, म
तपाईँले गर्नु
मेरो चाहिँ डिसेम्बर 10 मा हो
नि असारको त हो नि दाइ,
कहिले हो?
कि, तर मेरो चाहिँ कसैले बर्थडे मनाइदिँदैन।
असारको 15 गते गयो।
कति गयो?
मलाई लाग्छ है मेरो डिसेम्बर 10 मा चाहिँ कसैले मलाई मेरो बर्थडे चाहिँ मलाई चाहिँ सरप्राइज
तर मनाउँछ नि दाइ हामीलाई त।
खालि 5।
टाइपले गर्दैछ जस्तो लाग्छ कि मलाई चाहिँ।
अब गर्ने यसपालि।
अङ्कलले ध्यानमा राखिसक्यो है, कपी गर्नु है अङ्कल, कपी गर्नु।
Excuse me.
यसकै अरे
Sorry, Why talking you?
Yes.
के कसले हजुर?
अब यहाँ फुपू र यहाँ फुपाले लिएर जाने
Why talking you?
No, why are you talking?
हो।
You don't know how to speak English?
Why problem you?
You are such a weirdo.
कस्तै मिठो
Arjun Mama,
अर्जुन मामा अरे हौ उता।
हजुर,
आएकोदेखि
बिहान फ्यामिलीको स्पेलिङ भन्छ त। त्यो ठुलो भएको मान्छेलाई थाहा छ नि भन्छ त।
बिएम फ्यामिली भाइ।
होइन, स्पेलिङ आएन भने म स्कुल लिएर आइदिन्छु, पुऱ्याइदिन्छु। त्यही भएर
अब फेरि पढ्न जाने म, फेरि पढ्न जाने म।
You don't know English. Me have idea, me have. Why are you talking? त्यो कसरी के भने? बिएम फ्यामिलीको स्पेलिङ भन्छ र?
बेन फ्यान्थ्यो
होइन के ल त्यसो भए मिल्क विजयको स्पेलिङ भन्छ र हो।
टेन्सन नदैन छोरा आमालाई।
विजय गुरुङ, विजय गुरुङ।
होइन स्पेलिङ भन्छ क्या अर्जुन मामाले
खानु
खानु माटो
अनि नआएर त्यतिकै भनेको के। डगको स्पेलिङ के हो? डगको स्पेलिङ के हो? डग यस्तै थियो। स्पेलिङ डगको स्पेलिङ
इङ्ग्लिसमा गाली गरिदिनु नि।
के भन्नु आउँदैन रहेछ।
केही आउँदैन, म उहाँहरूसित जबरजस्ती नै बोल्दिनँ।
त्यही भएर स्कुल जानु पर्यो अनि फेरि त्यो सुई लगाइदिनु पर्यो अनि सानो हुन्छ हजुर। अनि अनि हजुर नक्कली जस्तै हुन्छ।
सुइटेर कहाँ जानु मलाई
अनि स्कुलमा सबै केटीहरूले र स्टुडेन्टले देख्छ।
आन्टीले काट्नु
यो नाच्नु
ल गर्लको स्पेलिङ के हो?
आँखा चाहिँ
गर्लको स्पेलिङ के हो? कि बोयको स्पेलिङ के हो? बोयको स्पेलिङ के हो?
अर्जुन मामालाई हाँस्नु कि रुनु पर्दैछ क्या पेन्सनले।
बिचरा अर्जुन मामालाई
आमाको त गएको।
ठ्याक्क यहाँबाट आएपछि यहाँ चाहिँ यो है उहाँहरूको ठ्याक्क। मिस्का यता आऊ, मिस्का।
फेरि
बाबा चाहिँ किन मुले
पापा हट भइरह नि त, त्यही भएर
उता गएर आउँछ।
जाउँ रिसाएर एउटा गाउँमा।
कसले
त्यो नाना न बेन्छ
ल अब यहाँ गुरुङ सरको चाहिँ टक्क लाएर लु निकाल्नु त तपाईँको भाइ केक निकाल्नु त, केक छ होला सायद। त्यहाँ केक छ होला।
केक चाहिँ कहाँ पुग्यो?
ऐ साला ल आउनु।
केक खोइ त
ए साला काले मान्छे नै आएछ त यहाँ।
होइन। ल अर्जुन दाजु चाहिँ त्यहाँ हो टिकटक बनाउनमा व्यस्त छन् है।
होइन अर्जुन
आउनु ल जाउँ।
हातमै ल्याइदिउँ।
केक यहाँ पछाडि छ।
होइन उ त्यो ढुङ्गा भन्दा यतापट्टि छ नि,
ए बाबु
यहाँबाट भन्दा नि यस्तोबाट खिच्नु पर्ला जस्तो कि झर्ना आउने त हेर न है।
लग्नु भयो अब हाम्रो अर्जुन दाई चाहिँ त्यही हो दिदी। ल हामी चाहिँ बर्थडे सेलिब्रेसन गर्न यहाँ झरनामा आएको छौँ है। झरनामा त्यहाँ अर्जुन दाई चाहिँ हेर्नु नि त्यहाँ, अर्जुन दाई हेर्नु नि त्यहाँ। बेन्सन उता बस त, मम्मी भाटामा जाऊ। खोइ कहाँ गयो दाई? उता पड्काउने दाई हो। एकजना यहाँबाट पड्काइदिनु, एकजना ऊ त्यहाँबाट है। कानमा लाग्छ है त्यो, यस्तो हो माथि गरिदिनु। अँ त्यो तान्नु त, त्यो चाहिँ पहिला होइन, त्यो के ए अँ हो त्यसो त्यो तान्नु पर्ने होला होइन? अँ त्यो आफै फुट्छ। ल उयो त ऊ त्यहाँ जुत्ता माथिबाट ल ल यहीँ हुन्छ है, कानमा लाग्ला है, हो माथि गरिदिनु ल। Birthday to you, happy birthday to you, happy birthday to you, happy birthday. ल है, happy birthday to you.
दिनु न अर्जुन दाईलाई, त्यो अर्जुन दाईलाई।
मेरो दाइ
पहिला तपाईँ खानु।
मैले खाइदिएँ। भयो कहाँ खान्छ त अरू? ल ल ल, कति छ यहाँ, कति छ? ए गुरु
म लिनु। आन्टी, आन्टी म खाइहाल्छु नि।
ल न, म बाँड्दैछु, सक्छ केक खाइदियो।
आन्टी, मिल्का आन्टी दिने हो। अब पौडी खेलेर लुगा ल्याउनु भएको। हेर जाडो भएको भाइलाई यो अर्जुन दाइले कस्तो भिजाइदिएर। अङ्कल, अङ्कल आउनु न, तलै आउनु, तल झर्नु न, आउनु हो पछाडि है।
यहीँ
केक बस्यो त
नाटक पनि अति नगर्नु न, बुढी क्लासमा बस्नु कि दाजु। ल फोटो खिच्छु है एउटा, ल ल फोटो खिच्छु एउटा, ल आन्टी फोटो खिचिसके है। ल
नखालाई
अङ्कलले आफै खोल्नुहुन्छ त्यही पछाडि। अङ्कल कान काटिदिन्छु भने होइन। कान काटिदिन्छु भने होइन। ल अङ्कल कान काट्न रेडी हुनु है, कान काट्न। ओ
पोखरीमा चोपा चढायो।
ल opening opening.
Thank you, thank you so much, thank you so much. बहिनी आऊ न। Thank you. उता हेर, उता दिदीलाई हेर, उता दिदीलाई। I'm so much happy. यो सरप्राइज होइन, यो खासमा चाहिँ यो मोबाइल चाहिँ मैले पहिल्यै किन्नु खोजेको थियो, पर्दैन पर्दैन होइन, पैसा खर्च गर्नु पर्दैन भन्थ्यो, तर उसले गिफ्ट दिनुको लागि
Uncle very very happy.
Specially thank you भन्न चाहन्छु म काइलीलाई होइन। एन्ड गिफ्टको लागि चाहिँ म सरप्राइज सक्दै भएँ, म सक्दै भएँ।
जोरसँग बोल यो खोलाले सुन्दैन।
Thank you so much.
अनि मेरो भाइ बहिनी ज्वाइँ होइन, फर्स्ट टाइम धेरै अब प्लान थियो आउनुमा होइन, तर बहिनी चाहिँ आज सौभाग्यवश आज भेट्न पायो होइन।
बहिनी र ज्वाइँलाई, मेरो बहिनी र ज्वाइँलाई
Thank you मेरो बहिनी,
धन्यवाद मेरो भाइ। ज्वाइँलाई पनि धेरै धेरै माया है, एकदमै स्पेसली एकदमै रमाइलो वातावरण बनेको भयो है।
एकदम मजा आयो। ठिक छ, आजको यो सानो यो मेरो जिम्मेवारी चाहिँ एकदम surprise, thank you so much. अनि जुन चाहिँ हाम्रो बर्थडेको यो एउटा भाइब थियो होइन, यहाँनिर आएर बनाउने यो आउनुहोस् यहाँनिर
अबे त्यहाँ समय दिन जानु पर्ने हो कि?
आओ कार्लोस यता आऊ, एकदम कम्फर्ट छ, एकदम फुल अन है। भाइले एकदम जस आज दिनभरि भाइसँग छौँ हामी घर नपुग्दासम्म। आजको भ्लग चाहिँ हामी अब यसरी नै इन्ड गर्न चाहन्छौँ होइन। Thank you मेरो बहिनी भाइ। ल bye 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 bye.
लडाइदिनु न, लडाइदिनु। कहिले आन्टीलाई मात्र। बेन्चन जाऊ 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 जाऊ, खेल्न जाऊ, बिगार्न जाऊ जाऊ।
के गर्ने होला नपलामा?
हो ल ल जाऊ, ल जाऊ, तिमी पनि जाऊ त। नाना देखा के ल। हाम्रो अङ्कल आन्टी चाहिँ यहाँ पुरै भिजेर यहाँ केही छैन, भिडियो सुतायो यहाँ।
टेन्सन नगर।
हजुर मामा, हजुर मामा, छाप छाप गरिदिनु मामालाई। अँ भिजाउँछ यो आन्टीले। फोटो खिच्ने, जाऊ जाऊ, फोटो खिच्ने, फोटो फोटो खिच्ने, फोटो।
फेर्ने जग्गा पनि छैन नि त।
ल भयो,
मेरो त्यो उयो लिएको छ नि टावल, टावल दिनु।
तपाईँले
बर्थडेमा चाहिँ ओभर दामी है।
साह्रो रमाइलो भयो, सोचेको भन्दा धेरै रमाइलो भयो अङ्कल।
धेरै रमाइलो
यस्तो बर्थडे त फेरि फेरि नआउँछ नि।
खिचिरहन्छ यहाँ मन्त्र भरिरह है। यस्तो त हाल्नु हुँदैन होला नि त।
जान्छ।
ए गयो है।
तपाईँहरू के खाना खानु बस्नु त हामीले
ल बाई मेरो बहिनी र ज्वाइँलाई
अब जाने।
साह्रो रमाइलो भयो यहाँ चाहिँ, ओभर दामी।
त्यस्तो कुरा नगर्नु न।
आमामामामामामामा बाई मेरो बहिनी, ल जानु ल राम्ररी।
ल ल
ल ल यसलाई हामी त खेल्दा खेल्दा गरेर यहाँ पुरा अर्गनाइज उहाँ हेर्नु है, उहाँ पुरा सेउसी तरिकाले।
जाने अब
हजुर सानो मान्छे
मामाले दिनुभएको हो नि।
यसलाई मेरो लुगा छ नि अर्को, मेरो लुगा यस्तो भिजेको छ हेर्नु त यहाँ, पुरा उयो गरिरहेछ।
अर्जुन मामा हेर्नु, बाई मेरो जय, ल बाई, ल ल बाबु ल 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 ल।
हजुरको लुगा खै?
मेरो नाना छ त, बाई छ यहीँनिर मेरो नाना। म नुहाउँछु नि एकचोटि Gurung sir, I love you. एकचोटि एक सावर लिनु हान्नु पऱ्यो के। ओ गुरुङ सर, ऊ हेर्नु त यहाँ मेरो लुगा लिएर आइदिएछ यहाँ। यसो म एक सर्ट हानेर आउँछु नि त त्यहाँ। ल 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 ल।
अहिले
दामी मजा आयो तर आज जस कहिले काहीँ होइन, अब दुःख पनि गर्नुपर्छ रमाइलो पनि गर्नुपर्छ जस्तो लाग्छ है।
एकदम रमाइलो भएको हो नि। हेर नि त्यहाँ तस्बिर।
ल हामी चाहिँ सर यस्तो दामी ठाउँबाट भिजी ओरी आएर पुरै खुट्टा सुट्टा पनि सबै खाली छ है। यस्तो आयौँ दिनभरि, कहिलेकाहीँ त यस्तो रमाइलो हुन्छ कि है, दामी मजा आउँछ। यस्तो डाँडा काँडा चाहिँ ओभरै दामी लाग्छ कि मलाई चाहिँ है, मेन स्पेसली। गुरुङ सरलाई कस्तो लाग्छ भन त? तपाईँलाई त खासै लाग्छ जस्तो लाग्दैन है मलाई त। हामी यस्तो उकालोबाट यस्तो चिसो जग्गाबाट झऱ्यौँ है, लास्टमा आएर ल्यान्डिङ त हुनुपर्ने गरम जग्गा नै हो नि त। अब यहाँ देखाउँछु है म तपाईँहरूलाई।
भ्यू देखाउँछु भनेको जस्तै जस्तै।
ठ्याक्कै आइपुग्यो। यस्तो घाम लागेको छ हेर्नु न यहाँ बाहर।
तर रमाइलो
हामी चाहिँ यस्तो बाहिरबाट आएको है, यस्तो हेर्नु त यहाँ घाम लागेको पुरै डेन्जर घाम लागेछ। यस्तो दामी छ यहाँको वेदर चाहिँ है।
तर घाम लागेको चाहिँ राम्रो होइन मलाई।
मलाई चाहिँ तर फेरि घाम लागेको चाहिँ ओभर दामी लाग्छ है फेरि।
होइन, तलबाट यताबाट गयो
यस्तो दामी। यहाँबाट झन्डा पार्क निक्लिन्छ, यताबाट हाम्रो घर निक्लिन्छ। यस्तो दामी छ।
झन्डा पारा के त अङ्कल जाने हामी।
हामी गएको हो। यस्तो दामी है आज अब यस्तो दामी वेदरमा आयौँ। बाटो त डेन्जर उडी बुढी हुडी रहेछ। बेन्छ त्यताबाट लड्छ है छोरा।
काठमाडौँ सहर भने
पानीले गरेर अहिले रेनी सिजनले गर्दा एकदमै उकालो हिँडेको मान्छे नि ओह्रालो झर्नु परेको छ। अब हामी ओह्रालो झरेर उकालो चढ्नेछौँ।
ए यता कुनाबाट अलिक उता छेउमा च्यात्रो उक्लिन्छ।
त्यसरी हेर्नु मेन हट्टाकट्टाहरूलाई चाहिँ त्यहाँ साइडमा राखिदिएको क्या। बाटो अलिकति खराब छ नि त यहाँको, यस्तो छ नि त ग्राभेल। Bye bye.
अब त
यहाँबाट त राम्रो छ अब बाटो दामी छ।
ऊ त्यहाँबाट पुग्छ पुरै बाटो।
बाई बाई बेन्चन।
कस्तो दुख्यो होला
बिचरा हो नि
त्यस्तो जानुलाई।
ल जसङ्ग भएर कमसँग भएर त काली त
निन्द्राको ट्रिपमा है ऊ चाहिँ बिचरा
उताबाट छेउबाट च्यात्रो केही हुँदैन कि दाइको।
है। कस्तो माया लाग्छ नि गाडीको हो नि तर।
कमर पनि 26 इन्ची
ल अरू सबै थाहा हुँदो रहेछ है।
कति इन्ची अरे कम्मर?
26 इन्ची
अरे 26 इन्ची भयो नि 27 इन्ची भयो नि के भयो त तपाईँलाई चाहिँ?
साह्रो भयो। दुलाई फेरि टाङको बेगरे हाने टाङको
दाङको भाइ चाहिँ धादिङको होइन, भइहाल्यो त मिलिहाल्यो।
अलिकति हौ त्यहाँबाट त पुरै फिलिली छ अङ्कल, फिलिली
तेरो अलिकति अलिकति भन्दै
अब नै
धेरैले यहाँबाट दामी छ नि सला। को
अहिले यहाँबाट जान्छौ, काइली बिचमा जान्छ उयोबाट
हामी यहाँबाट चाहिँ अब कहाँबाट हिँडेर?
के
गाडी आउँछ बस।
ए अब जस्तो कि यहाँबाट हाम्रो घर कति मतलब मिनट होला भन्नु खोजेको क्या मैले चाहिँ, 2-3 मिनट।
यो त के बनाउनु
तर म त भात खाएरै जान्छु नि।
बेहोरै छैन
कस्तो भिडियो खिच्नु मलाई यहाँबाट।
ब्राउन कलरको रहेछ त पनि।
धानहरू यस्तो दामी लागेको छ है। हामी चाहिँ यो अहिले रेनी सिजनले गर्दा बाटोहरू एकदमै कचमच छ नि त है।
गाह्रो
आइसला ल छोडा, यस्तो हेर्नु न पुरा पुग्नु पुग्नु लागेकोमै
कस्तो दामी देखेको कि।
दामी देखेको है। च्वाक एउटै त हो नि
त्यो अघि माथि के अरे उयसमा
बर्थडे गिफ्ट।
झर्नामा।
झर्नामा चाहिँ खोलेको थियो, तर त्यति अब
कस्तो जाडो भएर बाबा
मलाई ग्यास्ट्रिक भयो।
नाक झर्ला है अङ्कलको,
त्यहाँ तर है
त अर्को भाँडा किन गएको तिमी एक ठाउँमा नबसेर
नाक झर्ला है आन्टी अङ्कल।
अनि यसरी
हेर त हेर।
एकछिन अन्त ताली मार्नु है,
ऊ पुरै हाम्रोतिर होसै छैन, उसको हाम्रोतिर होसै छैन।
म फुटाउँदिनँ कि दुईटै फोन छ त।
दिनु न
फुटाउँदैन त अस्ति जान झरेर
खालि उता एकछिन
अबे सिसा हाल्नुपर्छ मुस्कान
न त्यसमा अब उयोहरू चेन्ज गर्नु।
सिसा हान्नुपर्छ यसमा है,
नयाँ फोनबाट सेल्फी अङ्कल।
चार्ज गर्नुपर्छ नि।
नरुनु है नरुनु।
अबे रुयो अघि के रुएन, म त केही चालै पाएन त्यो
ल रुवाएन त नि अङ्कल,
तिमीलाई त
झर्नामा त्यो खेलेर म त केही
त्यत्रो
म कस्तो रोएँ, म
चाल पाइनँ
रोएको होइन,
कति रोएँ होइन, मेरो बुढीले होइन, मेरो बुढीले मलाई है त्यो गिफ्ट दियो भने कस्तो रोएँ म।
त्यत्रो रोएको होइन अङ्कललाई।
तर कस्तो भयो नि
अनि त्यत्रो झर्ना त बगेर के त तपाईँ नर भए बग्थ्यो त्यो झर्ना।
अन्त, तर त्यो
पुरा यस्तो भएको थियो नि त फेरि उसको चाहिँ।
यो स्यामसङ होला होइन,
पढिस्यो त।
आइफोन
ल हजुर पढिसक्यो ल यो
स्यामसङ
आमा जस्तै चेप्री दिने कि छोरो पनि फेरि
लिनु।
स्यामसङ
आइफोनलाई स्यामसङ भनिदिने।
हामी चाहिँ नेक्स्ट डेस्टिनेसन आएको छौँ है भनिदिनु न।
आइडी ऊ बनाउनु पर्छ नि होइन?
आइबी छ।
133 त्यति छ।
अर्को रेस्टुरेन्ट आइपुगेको छौँ, त्यहाँबाट डुल्दै
हामी चाहिँ अब त्यो डुल्दै फिर्दै होइन, कस्तो हुन्छ बिमार पनि एउटा कस्तो नि,
मेरो ड्राइभरको थाहै देखेर मलाई पेला यत्रो ठुलो नि हेर्ने है, ड्राइभरको थाहै
ल
आइडिया
यत्रै हेर्नु।
ल